हालेलुया। परमेश्वरले सियोनबाट आजको यो वचनद्वारा तपाईको मोबाइल अनलाइनबाट युट्युब प्रफेट गंगा प्रसाद आचार्य युट्युबमा जसरी जोइन जुट्नु भएको छ, पृथ्वीको कुनै पनि भागबाट तपाई जहाँ प्रवासी हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, समस्यामा, दुःखमा, कष्टमा, तपाईको कामहरू सही तरिकाले चलेको छैन, सेलरी पेमेन्ट पैसा सही तरिकाले मिलेको छैन, तर आजको यो वचनद्वारा निश्चय नै यहोवा परमेश्वरको मुहार तपाईमाथि उज्जवल भएर चम्कियोस् अनि उहाँको ज्योतिले तपाई साफ हुनुभएको होस्। आमेन। किनकि वचनले भन्छ, परमेश्वरको वचन आनन्द अनि शान्ति छ अनि हाम्रो येशू ख्रीष्ट शान्तिको राजा तपाई र हाम्रो बीचमा राज गर्न आउनुभएको छ अनि उहाँ स्वर्ग छोडेर तपाईसँग संगति अनि तपाईसँग रहन अनि तपाईसँग खुसीको साथ खुसी मनाउन उहाँ मजबुत हुनुहुन्छ, उहाँ यस हुनुहुन्छ अनि उहाँ पहिलो परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईलाई आशिष दिनुभएको छ। आजको यो वचनद्वारा हामीले आज खोजिरहेको अनि सेवकाई गरिरहेको भागमा, ठाउँमा हामी जति कमजोर छौँ अनि तपाईले देखिराख्नु भएको छ, मण्डलीमा कमजोरपनाले मण्डलीलाई बुझ्न दिन सकेको छैन। अनि वचनले पनि त्यसै गरी भन्छ, जहिलेसम्म तपाईले नबुझुन्जेल, सही र सत्य कुराहरूभित्र नपसुन्जेल तपाईले परमेश्वरलाई खोज्नु भनेको छ। अनि बाइबलले भन्छ, सत्य तेरो लागि आएको छ, सत्य तँभित्र आउने तैँले एक्सेप्ट गर, स्वीकार, अनि तँभित्र जब सत्य हुन्छ त्यो सत्यले स्वतन्त्र बनाउँछ। अनि वचनले भन्छ, जब हामीले सत्यलाई जान्यौँ भने हामी आशिषको व्यक्ति बन्छौँ, आशिषको मूल बन्छौँ, आशिषको सन्तान बन्छौँ अनि हामीद्वारा हरेक जाति आशिषित हुन्छन्। त्यही भएर तपाईद्वारा हरेक मानिस आशिष देख्न चाहनुहुन्छ भने आजको लागि, भोलिको लागि होइन। हिजो त मैले सेवकाई गरेको थिएँ, हिजो त मैले हजारौँ मान्छेलाई बत्तिसमा दिएको थिएँ, ग्रहण गराएको थिएँ अनि येशूमा ल्याएको थिएँ अनि के भन्छ, यति वर्ष मैले पास्टरी सेवकाई गरेँ, तर यति मैले उपवास बसेँ, तर आज चाहिँ के गर्नु हुँदैछ? परमेश्वरले भन्नुहुन्छ, जुन दिन तैँले देख्छस् त्यो दिन त तयार हुनुपर्छ, त्यो दिनले तँलाई आशिष दिने त तयार हुनुपर्छ। अनि तपाईँ त्यो व्यक्ति हो, हरपल परमेश्वर यहोवालाई जान्ने बुझ्ने, किनभने स्वर्ग चाहिँ जान्ने र बुझ्ने स्वर्ग छ। अनि स्वर्गले चाहिँ तपाईँलाई मन पराउँछ, मन पराएको हो। अनि स्वर्गले तपाईँलाई बोलाउँदाखेरि तपाईँलाई अन्धो, बैरो, बोल्नु नजान्ने, दुखी, दलिन्दर, गरिबी, शैतानको कब्जामा पर्नुको लागि बोलाउनु भएको होइन। तपाईँलाई अन्धोबाट, बैरोबाट, शैतानको कब्जाबाट, दुःख, दलिन्दर, गरिबीबाट, बोझमा दबिएको समयबाट तपाईँलाई बोलाउनु भएको, कष्टबाट तपाईँलाई बोलाउनु भएको, दुःखबाट, पीडाबाट, चिन्ताबाट, टेन्सनबाट तपाईँलाई बोलाउनु भएको। जब यहोवाले तपाईँलाई बोलाउनु भयो यीशु नाम दिएर, तपाईँ खास व्यक्ति हो। यीशु तपाईँसँग आउनु भएको छ भने, छैन भने आजको वचन सुनेर आशिषित हुनुहोस्, यीशुतिर फर्किनुहोस्। म हमेसै भन्छु, म तपाईँहरूलाई हमेसै युट्युब अनि फेसबुक मार्फत एउटै कुरो भन्छु, अभिषेकी जनलाई, परमेश्वरको आत्मामा बोकेर हिँड्ने व्यक्तिलाई परमेश्वरको भय मान्ने, डर मान्ने व्यक्ति र अभिषेकित जनसँग जुट्नुहोस्। तपाईँको दुःख परमेश्वरले आनन्दमा बदल्नुहुन्छ। तपाईँले दिएको दशमास दान भेटी परमेश्वरको सही ठाउँमा अथवा परमेश्वरको सही भूमिमा लागेपछि तपाईँलाई थाहा हुन्छ। त्यही भएर परमेश्वर भला हुनुहुन्छ। तपाईँको सबै क्षेत्रबाट प्रभुले आशिष दिन चाहनुहुन्छ। म तपाईँलाई यो वचनबाट एकदम ध्यान दिएर सुन्नुहोस्। जब हामी अबुझ हुँदाखेरि, अन्धो बहिरो लङ्गडो अबुझ हुँदाखेरि, दुष्ट शत्रु शैतानको हातमा निसासिएका बेला, कष्ट दुःखको बोझमा दबिएका बेला, मृत्यु र पापले राज्य गरेको बेला येशू ख्रीष्ट चाहिँ ज्योति भएर आउनुभयो। शान्ति, आनन्द, नम्रता, धैर्यता, एकदम शान्तिको राजा ज्योति भएर आउनुभयो। अब म तपाईँलाई भन्छु, यसले गर्दाखेरि आज तपाईँ विश्वासी हुनुहुन्छ, स्वार्थ भावनाको विश्वासी हुनुहुन्छ, अबुझ भावनाको विश्वासी हुनुहुन्छ, तपाईँ कसैको कुरा सुन्न चाहनुहुन्न विश्वासी हुनुहुन्छ, कुनै पनि क्रिस्चियनको प्रचार तपाईँको लागि झुटो शिक्षा हुन्छ विश्वासी हुनुहुन्छ, कुनै पनि सेवकाईको प्रचार तपाईँको लागि झुटो शिक्षा, डाउट आउँछ तपाईँलाई, बुझ्नुपर्छ को कस्तो शिक्षा हो, कस्तो सेवकाई गर्छ। जब तपाईँ डाउटमा हुनुहुन्छ, म तपाईँलाई भन्छु तपाईँ दुखी हुनुहुन्छ, दुःख कष्ट समस्यामा हुनुहुन्छ। त्यही भएर तपाईँको जीवनमा डाउटले उत्पन्न गराउँछ। यो शैतानको खेल हो। शैतानले डाउट हाल्छ, अबुझ बनाइदिन्छ, बुझ्ने ढकनलाई बन्द गरिदिन्छ। अनि यसले गर्दाखेरि वचनले यहाँ त्यसै गरी भनेको छ। म तपाईँलाई आजको यो वचनद्वारा सम्झाउन चाहन्छु। मत्तीको पुस्तक तपाईँले पल्टाउन सक्नुहुन्छ 13को, अनि यहाँनिर पढ्न सक्नुहुन्छ। म एउटा वचनबाट तपाईँलाई केही कुराहरू बोल्न जाँदैछु। 15मा, किनकि यी मानिसहरूको हृदय बोधो भएको छ। हेर्नुहोस्, तपाईँ क्रिस्चियनको पाइलामा खडा हुनुहुन्छ, क्रिस्चियनको नाममा सेवकाई गर्नुहुन्छ, तर तपाईँ बोधो हुनुहुन्छ भने तपाईँको जीवनमा येशू ख्रीष्ट हुनुहुन्न, नाम मात्र हुनुहुन्छ। बाइबलले भन्छ, मलाई येशू येशू भन्ने कोही पनि स्वर्गको राज्यमा प्रवेश हुँदैनन्। मेरो पिताको इच्छा पूरा गर्ने मान्छे, पिताको इच्छा पूरा हुने व्यक्ति, हामीमा पिताको इच्छा पूरा भयो भने मात्र हामी स्वर्ग जान्छौँ। अनि तपाईँलाई यो वचनद्वारा अझै म गहिरो भागमा लाँदैछु, अलिकति धेरै लान्न, बुझ्नुहोस्। अनि के भनेको छ, र तिनीहरूका कान बहिरा भएका छन्। तपाईँ हाम्रो अघि मैले भने बहिरो कान हुँदै परमेश्वरले खोल्नु भएको छ। र तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिए। अब तपाईँले यो वचन एकदम ध्यान दिएर एकदम मनन गर्नुहोस्, किनकि तपाईँ क्रिस्चियन हुनुहुन्छ। दुःख कष्ट समस्या धेरै परेको छ आज, विशेष गरी अन्य जातिलाई भन्दा क्रिस्चियनहरूलाई पो समस्या परिरहेछ। किन भन्दाखेरि वचनलाई अनादर गरेर यीशु आउनुभएको छ, क्रिस्चियन भएको छ, वचनलाई अनादर गरेर, वचनलाई नबुझेर नजानेर। अनि यहाँ बाइबलले भन्छ, तपाईँले समय सही हुँदै जान्ने प्रयास गर्नुहोस्। परमेश्वरलाई तपाईँले राखेर परमेश्वरको वचनलाई सजाएर परमेश्वरको आत्माको व्यक्ति बन्नुहोस्। परमेश्वरको आत्माको व्यक्ति भनेको येशू ख्रीष्टको आज्ञामा जिउने व्यक्ति हो। अनि म तपाईँलाई भन्छु, अब धेरै भन्दिनँ, यही तेह्रकै एउटा दुईटा वचनद्वारा म तपाईँलाई फेरि सम्झाउँछु। मलाई फेरि यहाँनिर के भनेको छ, र म तिनीहरूलाई निको पार्ने। तपाईँ कुन ठाउँबाट बोलाउनु भएको प्रभुले? तपाईँलाई प्रभुले बोलाउँदा, जब तपाईँलाई प्रभुले बोलाउँदा कुन ठाउँबाट बोलाउनु भयो? तपाईँ अन्धो हुँदाखेरि बोलाउनु भयो, बहिरो हुँदाखेरि बोलाउनु भयो, तपाईँ मृत्युमा मर्दै जाँदाखेरि बोलाउनु भयो, तपाईँ कष्टमा, दुःखमा, दलिन्दरमा अनि पापको स्वभावमा अनि अन्धकारको थिचो मिचोमा अनि संसारको जुवाको दबावमा पर्दा तपाईँलाई बोलाउनु भएर प्रभुले तपाईँको दुःखलाई आनन्दमा बदल्नु भयो। आज के गर्नुहुँदैछ तपाईँ? अनि तपाईँलाई यो समस्या आउँछ, कष्ट आउँछ, तपाईँसँग प्रभु बोल्नुहुन्न, तपाईँ सेवक हुनुहुन्छ। त्यही भएर म तपाईँलाई भन्छु, लाउरे माया चाउरे पिरती येशूको सामने चल्दैन। म तपाईँलाई भन्छु, पवित्र आत्मा परमेश्वरको सन्तान भएर खडा हुनुहोस्। परमेश्वरले तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई महान बनाउन चाहनुहुन्छ। अनि तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले पैसाको लागि, तपाईँले संसारको लागि, तपाईँले तपाईँको फ्यामिलीको लागि जिउनु हुँदैछ भने छोडिदिनुहोस् त्यो सेवकाई, प्रभुतिर फर्किनुहोस्। तपाईँलाई वचनले नर्कमा लुसिफरको आगोमा दन्केको हेर्न चाहनुहुन्न। परमेश्वर चाहनुहुन्छ तपाईँलाई अनन्तको राज्यमा यीशुसँग राख्न। परमेश्वरले यीशुसँग राख्न तपाईँलाई बोलाउनु भएको छ यीशु नाम दिएर। अनि तपाईँले आज यो कुरो जान्नुपर्छ। त्यही भएर प्रभु येशू ख्रीष्टलाई लिनुहोस् भित्रबाट। यहाँ बाइबलले भन्छ, अनि आजको मण्डली, आजको क्रिस्चियनहरू, आजको इसाईहरूको हालत के हुँदैछ? अनि तपाईँ हामी अगुवाईजन कुन ठाउँमा खडा भएर सेवकाई गर्दैछौँ? तपाईँ कुन खालको सेवक हुनुहुन्छ? अनि बाइबलले भन्छ, यिनीहरूले मेरो मतिर फर्के, म तिनीहरूलाई निको पार्थे, यिनीहरू अन्धा भए। यहाँ हेर्नुहोस्, फेरि म पढेर सुनाइदिन्छु। किनकि यी मानिसहरूको हृदय बोधो भएको छ। बोधो भइहाल्छ नि, शोषक तरिकाले सेवकाई गर्यो भने बोधो हुँदैन र भुँडी पनि बर्बाद भएर पड्केर बिग्रेर अनि त्यो दुःख कष्टको अन्धकारमा मृत्युमा फ्याँकिन्छ। परमप्रभुको वचन जिउँदो छ अनि बोधो भएको छ। हेर्नुहोस् है, र तिनीहरूका कान बहिरा भएका छन्, तिनीहरूका आफ्ना आँखा बन्द भएका छन्। नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए, म तिनीहरूलाई निको पार्ने थिएँ। जब येशूलाई विश्वास गर्नुहुन्छ, तपाईँले राम्रो अभिषेकी जन असल सेवकाईमा जुट्नु भएको छ, तपाईँको जीवनको क्षेत्र, जीवनको सिमाना सानो हुँदैन, साधारण हुँदैन, असाधारण भएर बग्नेछ। तपाईँको जिन्दगीबाट चमत्कार हुनेछ। हेर्नुहोस् त, यीशुलाई बोक्ने मान्छेहरू बहिरो हुँदैन, यीशुलाई बोक्ने मान्छेहरू अन्ध हुँदैन, यीशुलाई बोक्ने मान्छेहरू अबुझ हुँदैन, अर्कोलाई उम्ल्याउँदैन, अर्कोलाई दोषी ठहराउँदैन, घुस खाँदैन, घुसरहित हुँदैन, रिस डाको हुँदैन, लोभ लालचको हुँदैन। यीशु ख्रीष्टलाई बोक्ने मान्छे प्रेमी बन्छ, नर्मताको हुन्छ। तपाईँको संसारको डिग्रीले तपाईँलाई नर्म बनाउन दिएको छैन होला, भित्र चाहिँ बुवासा जस्तो पुर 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 गर्दै हिँड्नुहुन्छ होला, तर पवित्र आत्माको डिग्रीमा आउनुहोस्, तपाईँ नर्म व्यक्ति बन्छ। यसले गर्दाखेरि वचनले भन्छ, तेरो कान छ अहिले नै सुन, तेरो कान छ अहिले नै सुन, परमेश्वर के भन्नुहुन्छ। अनि वचन पढ्नुहोस् त 13:9 आज कोहीसँग प्रभु बोल्नु हुँदैछ, तपाईँ प्रभुतिर फर्किनु भयो भने राम्रो हुन्छ। हालेलुया। प्रभु स्वर्ग हकिकत छ, नर्क हकिकत छ। तपाईँलाई डाउट लाग्छ भने गंगा प्रसाद आचार्यसँग जुट्नुहोस् अनि प्रोफेट गंगा प्रसाद आचार्य युट्युबमा हेर्नुहोस्, स्वर्गको कुराहरू, नर्कको कुराहरू तपाईँले देख्न पाउनुहुन्छ। अनि यहाँनिर के भनेको छ, म तपाईँलाई फेरि पनि 9मा ल्याउनुहोस् त अलिकति यता। हालेलुया, thank you Jesus. के भनेको छ? जसको कान छ त्यसले सुनोस्, परमेश्वरको वचनलाई कानले सुनोस्, भित्र राखोस् अनि परमेश्वरको स्वरूपमा खडा होस्, परमेश्वरको सभ्यतामा खडा होस्, परमेश्वरको आज्ञामा जियोस्। अनि यहाँनिर बाइबलले भन्छ, जसको कान छ त्यसले सुनोस्, खबरदार। अनि मैले तपाईँलाई भन्ने हो भने आज यो दिनहरूमा तपाईँ र मैले गरेको सेवकाई कस्तो ठाउँमा छ, कस्तो भागमा छ, कस्तो खालको सेवकाईमा तपाईँ खडा हुनुभएको छ। तपाईँले संसारको डिग्री पाएर तपाईँको दिमाग मन बुद्धिको डिग्री कदापि होइन। तपाईँ आत्माको डिग्री लिनुहोस्, ख्रिस्टलाई बोक्नुहोस्, त्यो डिग्री हो। यीशुलाई बोक्नुहोस्, त्यो सिग्नेचर। तपाईँलाई यीशुले रगतको रातो सिग्नेचरले तपाईँलाई बोलाउनु भएको छ। तपाईँ डिग्रीको व्यक्तिबाट खडा हुन सक्नुहुन्छ। आत्मिक क्षेत्रमा तपाईँ परमेश्वरलाई देख्ने व्यक्ति हुनुहुन्छ। तपाईँ अन्धो हुँदा प्रभुले बोलाउनु भयो, देख्ने बनाउनु भयो। फेरि तपाईँको मन, तपाईँको हृदय बोधो बनाएर तपाईँ बहिरो हुनु, अन्धो हुनुभयो। फेरि तपाईँ बहिरो हुँदा प्रभुले बोलाउनु भयो, फेरि तपाईँको हृदय अबुझ भएर बहिरो बन्नुभयो, फेरि तपाईँको हृदय ढुङ्गो भयो। कति मान्छेले सेवकाईमा हेर्नुहोस् मेरो भिडियो, कति मान्छेले सेवकाईलाई नबुझेर लिडरहरूको कमजोरीले आज मण्डली शैतानको पन्जामा, शैतानको के भन्छ त्यसलाई, बसमा बाँधिएका छन्। शैतानको त्यो फन्जी के भन्छ त्यसलाई, अधीनतामा। अनि शैतानले के गर्छ? पाप। पापले के ल्याउँछ? मृत्यु। मृत्युले कहाँ पुऱ्याउँछ? नर्कको कुण्डको पतालमा फ्याँक्छ। दिमाग ल्याउनुहोस्, पाप के हो? अनि पाप गराउने वस्तु चाहिँ को हो? त्यही भएर तपाईँको हृदय खुलोस्, तपाईँको आँखा खुलोस्, तपाईँको कान खुलोस्। यीशुलाई तपाईँले देख्नुपर्छ, यीशुको आवाज सुन्नुपर्छ, तपाईँको हृदयमा यीशु ख्रीष्टको आराधना हुनुपर्छ, राज्य हुनुपर्छ। बाइबलले के भन्छ? म तेरो ढोकामा छु, तैँले, म तेरो ढोकामा छु, म ढोकढोकाइराखेको छु, तैँले ढोका खोलिस् भने म तँभित्र भोजन गर्छु। वचन लाटो छ, वचन झुटो छ। जस्तो यीशु बाठो हुनुहुन्थ्यो, जस्तो यीशु असल हुनुहुन्थ्यो, तपाईँलाई थाहा छैन? यीशु ख्रीष्टले मन्दिरमा 12 वर्षको उमेरमा सन्देश दिनुभयो। अनि 12 वर्षको उमेरमा त्यो पुजारीहरू, त्यो के भन्छ शास्त्री फरुसीहरू, ती ज्ञानी धर्मगुरुहरूलाई के भन्छ सन्देश दिँदाखेरि, हेलो के भयो? छक्क पऱ्यो, बच्चाले यस्तो बुद्धि र ज्ञानको कुराहरू। हेलो, तपाईँको दिमाग मन बुद्धि खुलोस्, तपाईँको समझ सोच खुलोस्, आशिषको मूल व्यक्ति बन्नुहोस्। गंगा प्रसाद आचार्य जस्तो तपाईँ मूल व्यक्ति बन्नुपर्छ। अब्राहमको परमेश्वर भन्ने होइन, मेरो परमेश्वर भनेर खडा हुनुहोस्। अब्राहमको टेबलमा भोजन गर्न पाउनुहुन्छ, अब्राहमको साथमा सङ्गति गर्न पाउनुहुन्छ पछि, नत्र भने चिप्लेला। अब चाहिँ अन्तिमको समय हो, चिप्लिने समय आउँदैछ। तपाईँले शैतानलाई अधिकार दिएर पाप गर्नुहुँदैछ भने लोभ, लालच, रिस, डाह, एरिया, क्रोध, घमण्ड, यो पापको वस्तु हो। यो पापको वस्तुले तपाईँको ढकन बन्द हुन्छ। अहिले पनि तपाईँको ढकन बन्द भएको छ। अब स्वर्ग जाने 12 ढोकाको ढकन बन्द हुन्छ, त्यहाँ स्वर्गदूत हुनुहुन्छ। प्रकाशको पुस्तक 21 पढ्नुहोस् त। हावातालको प्रचार, हावातालको सुसमाचार सुनाएर नरोकिनुहोस्। आत्मा र सत्यतामा खडा हुनुहोस्। येशू ख्रीष्टको रिभाइभलको व्यक्ति बन्नुहोस्। तपाईँभित्र व्यवस्था र अगमवक्ताको पुस्तक आएको छ। धार्मिकताले सिँगारिनुहोस्। यीशुले तपाईँलाई उच्च लेभलको व्यक्ति बनाउनुहुन्छ, उच्च लेभलको मानिस बनाउनुहुन्छ। परमेश्वरले अब्राहमलाई बोलाउँदा के सिम्पल एउटा साधारण पालबाट असाधारण पाल बनाइदिनु भयो। हेर्नुहोस् त वचन, जब जङ्गलबाट तपाईँलाई के भन्छ दाउदको कति गोलियत मारेको कहानीहरू थाहा होला त। जब जङ्गलबाट परमेश्वरले दाउदलाई बोलाएर अभिषेक गराउँदाखेरि तपाईँले तपाईसँग परमेश्वरको अभिषेक छैन र पवित्र आत्मा छैन भने तपाई निश्चय नै नर्कको भागीदारमा फ्याँकिनुहुन्छ। स्वर्गको भाग पर्दैन तपाईलाई। अभिषेक र पवित्र आत्माले मात्र यीशुको अनि सिंहासनको स्वर्गमा जोड्छ। त्यही भएर सल्लाहकार पवित्र आत्मा भनेको छ अनि दिएको छ। अनि प्रभुले भन्नुभएको छ, म त मेरोलाई सल्लाहकार पवित्र आत्मा दिँदैछु। टुरो हुने, अबुझ हुने प्रयास नगर। टुरो म छोड्दिनँ, अबुझ हुन दिन्न। तर अहिलेको मण्डली अबुझ टुरो भएर नजिउनुहोस्। तपाईलाई परमेश्वरको आज्ञा हो यो। परमेश्वर जिउँदो र महान हुनुहुन्छ। वचन पढ्नुहोस् न, कान छ सुन्नुहोस्, आँखा छ यीशुलाई देख्नुहोस्, हृदयमा येशूलाई राखेर सजाउनुहोस्। प्रभुले तपाईँलाई धेरै ठुलो आशिष दिनुहुन्छ। प्रभु आशिषको मूल भएर आउनुभएको छ। आमेन, हालेलुया। त्यही भएर वचन अलिअलि म भनिदिँदैछु, वचन सुन्नुहोस् अनि अझै लाइक सेयर गर्नुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। मलाई समय नभए तापनि अलिकति समय लिएर म सायद वचन अनि हेर्नुहोस्, आज चर्चमा जाने मण्डलीको आज सङ्गति मण्डली नछुटाउने, आमा सङ्गति, बाउ सङ्गति, बुहारी सङ्गति, छोरी सङ्गति, मामा हजुरआमा सङ्गति, कतिवटा सङ्गति नछुटाउने मण्डलीहरूको अवस्था कस्तो भएको छ। त्यही भएर तपाईँ मण्डलीको अगुवाई चाहिँ सही हुनुपर्छ। लेबीको घरानालाई त्यत्तिकै परमेश्वरले इजरायलको बीचमा 12 कुलमा अलग गर्नु भएन। लेबीको घरानालाई बोलाएर त्यत्तिकै राख्नु भएन। उसको भागी, उसको अंश यीशु ख्रीष्ट बन्नुभयो। त्यसै गरी मेरो अंश, मेरो शिर, मेरो भाग यीशु हुनुहुन्छ। त्यही भएर म तपाईँलाई यो वचनद्वारा सम्झाउँदैछु, परमेश्वरको क्रोधबाट तपाईँ नभागिनुहोस्, परमेश्वरको दयाभित्र ढाकिनुहोस्। क्रोध खतरा छ। अब प्रभु त्यो क्रोधलाई मानिसकोलाई फ्याँक्न चाहनुहुन्न, त्यो क्रोधमा, प्रभुको क्रोधमा मानिसलाई फ्याँक्न चाहनुहुन्न, येशू ख्रीष्टको दयामा चम्काउन चाहनुहुन्छ। अनि येशूको अधीनतामा, येशूको आज्ञामा बनिनुहोस्, येशू जस्तो बनिनुहोस्। तपाईँ पिताले तपाईँलाई येशू जस्तो बनाउनको लागि येशू पठाउनु भएको असल गोठालो हुनुहुन्छ हाम्रो येशू। हामीलाई कहिल्यै पनि त्याग्नुहुन्न, कहिल्यै पनि फ्याँक्नुहुन्न। तर तपाईँ कहाँ हुनुहुन्छ, के पाप गरेर भाग्नु हुँदैछ, परमेश्वरतिर फर्किनुहोस्। पाप गरेर भागे भनेर नत्याग्नुहोस्। लोभ, लालच, रिस, डाह, त्योभन्दा भयङ्कर पाप गरे तापनि प्रभुतिर फर्किनुहोस् अनि धर्मी व्यक्ति बन्नुहोस्, पवित्र आत्मा र अभिषेकको व्यक्ति बन्नुहोस्। जान्नुहुन्न अनि अभिषेकी जनसँग जुट्नुहोस्। तपाईँलाई अभिषेकले सिकाउँछ। अभिषेक चाहिँ सिकाउने माध्यम हो। अभिषेक चाहिँ सिकाउने अभिषेक दान वरदान हो। प्रभुले तपाईँलाई धेरै मात्रामा आशिष दिनुभएको होस्। सम्पूर्ण मण्डली, यो भिडियो तपाईँले सुन्दै जाँदा तपाईँको जीवन परिवर्तन हुन्छ। आशिष बोल्छु येशूको नाउँमा, आमेन। परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। आमेन, हालेलुया। सम्पूर्ण मण्डलीलाई जय मसीह।